हामी सप्तरङ्गी एचडी टेलिभिजनको लकडाउन अपडेटमा छौँ। आज लकडाउनको यो तेस्रो दिन हो। हामी निरन्तर रूपमा लकडाउन सुरु भएदेखि नै हामी लकडाउनको अपडेट गर्दै आएका छौँ। विभिन्न स्थानहरूको चाहिँ अपडेट हामी तपाईँहरू समक्ष चाहिँ हामी प्रसारण गर्दै पनि आएका छौँ हामीले। र आज यो बिहानीको समय हामी घोराहीको यो विभिन्न ठाउँको दृश्यहरू तपाईँहरूलाई चाहिँ देखाउँदैछौँ। स्थानीय तहले बिहान 6 बजेदेखि 9 बजेसम्म किनमेलको लागि अत्यन्त अति आवश्यक वस्तुहरू चाहिँ किनमेल गर्नको लागि खाद्य पदार्थहरू भयो, तरकारीहरू भयो, किनमेल गर्नको लागि 6 देखि 9 चाहिँ बजार खुल्ला गरेको छ र यो सूचना चाहिँ जारी भइसकेको छ। र यो आजको यो बिहान यो लकडाउनको तेस्रो दिनमा चाहिँ हामी केही तरकारी पसलहरू अनि त्यसै गरी चाहिँ किरानामा तथा बजारका विभिन्न भागमा चाहिँ खुलेका पसलहरूको चाहिँ यो दृश्य तपाईँहरू सामु चाहिँ हामी देखाउँदैछौँ। हामी यो वडा नम्बर 15 रहेको यो तरकारी पसल, त्यसै गरी वडा नम्बर 14 रहेको चाहिँ सब्जी मन्डी छ, त्यसै गरी चाहिँ वडा नम्बर 14मै रहेको चाहिँ खसी व्यवसायीहरूले सञ्चालन गर्दै आएको चाहिँ हैन मासु पसल छ। यी दृश्यहरू हामी तपाईँ सामु राख्दैछौँ। यसका साथसाथै विभिन्न ठाउँमा चाहिँ खुलेका यी किराना पसलहरू भए अनि त्यसै गरी चाहिँ सुपर मार्केटहरू पनि छ, जहाँ उपभोक्ताहरूको चाहिँ यहाँ भिड देख्नुहुन्छ तपाईँले, पातलो भिड छ, सदा जस्तो भिड छैन। अझ हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, यो किराना पसलमा देखिएको यो भिड छ, सकभर त्यसरी भिड भएर तपाईँहरू चाहिँ नगइदिनुहोस्। तपाईँहरू चाहिँ आलो पालो गरेर त्यो भिड नगरेर चाहिँ आफूलाई आवश्यक परेको सामानहरू किनिदिनु भयो भने यो कोभिड-19बाट चाहिँ हामी बच्नको लागि अझ हामीलाई चाहिँ सजिलो हुन्छ। यो सतर्कता अपनाउने हो, यो हामी आफू पनि सुरक्षित रहने हो र अरूलाई पनि चाहिँ सुरक्षित राख्ने हो भन्ने चाहिँ हामी यो आग्रह तपाईँहरूलाई चाहिँ हामी गर्न चाहन्छौँ, यो अपिल गर्न चाहन्छौँ हामी यही टेलिभिजनका माध्यमबाट तपाईँहरूलाई।
पनि बचाउँ। यसका लागि अनिवार्य रूपमा सबैले देखाएका उपायहरू अपनाऊ। नम्बर 1, प्याज जस्ता चिजहरू किन्नै पर्ने भएमा बिहान 6 बजेदेखि 9 बजेको समयभित्र नजिकको स्टोरबाट खरिद गरौँ। नम्बर 3, अनावश्यक रूपमा बाहिर निस्कने, सवारी साधन प्रयोग गर्ने, रमाइलो गफसफ गर्ने।
नमस्कार भाइ, नमस्कार नमस्कार। सेनिटाइजर राख्नु भएको छ तपाईँको?
सेनिटाइजर छैन, मैले एकजना सरसँग मगाएर ल्याएर आएँ। यो कहाँदेखि होला सर?
हामी सप्तरङ्गी टेलिभिजन।
फोटो आउँछ, त्यो मुख देखाएर खिचाउ टिभीमा।
ल ल। ओ सर नमस्कार।
नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी लकडाउन अपडेटको यो तेस्रो दिनमा छौँ। आज नेपाल सरकारले कोभिड-19बाट सुरक्षित राख्नको लागि लकडाउनको आह्वान गरेको यो तेस्रो दिन भएको छ र आज हामी यो तेस्रो दिनमा घोराही उपमहानगरपालिका वार्ड नम्बर 10 नारायणपुरमा छौँ हामी यति बेला। र यो लकडाउन सरकारले एकातिर यो लकडाउनको आह्वान गरिरहेको छ, अर्कोतर्फ चाहिँ लकडाउनलाई विभिन्न निकायहरूले त्यसलाई समर्थन गरेर त्यसलाई पालना गरेर नेपाललाई कोभिड-19बाट सङ्क्रमित हुनको लागि बचाउनको लागि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका आफ्नो ठाउँबाट खेलिराख्नु भएको छ। हामी निरन्तर रूपमा चाहिँ यसको अपडेट गराउँदै आएको छौँ। तपाईँहरूलाई सकेसम्मका यी सूचनाहरू चाहिँ सम्प्रेषण गर्दै आएका छौँ। हामी विभिन्न ठाउँका सूचनाहरूलाई चाहिँ सम्प्रेषण गर्दै आएका छौँ। हामीले लकडाउन अपडेट दोस्रो दिनको चाहिँ हामीले घोराईको विभिन्न चोकहरूको विभिन्न ठाउँहरूको चाहिँ अपडेट गरिराखेका थियौँ भने आज हामी घोराईबाट त्यो वडा नम्बर 10 अलिकति गाउँको यो ग्रामीण बजार भनेर चाहिँ हामी भनौँ यो नारायणपुरमा छौँ हामी यति बेला र नारायणपुरको चाहिँ अपडेट हामीले गरिराखेका छौँ। र यो नारायणपुरको अपडेट गरिरहँदाखेरि आज हामी यति बेला चाहिँ वडा कार्यालयमै छौँ हामी यति बेला र वडा कार्यालयका अध्यक्ष हुनुहुन्छ हामीसँग। आज विशेष यहाँको चाहिँ वस्तुस्थिति के छ, यहाँको यो लकडाउन पछाडि चाहिँ यहाँको जीवनस्तर कस्तो भइराखेको छ, यहाँको बजारका अवस्थाहरू होलान् या यहाँको जनजीवनमा के कस्तो चाहिँ भइराखेको छ र एउटा यो लकडाउनलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ अझ अगाडि बढाउनको लागि चाहिँ राज्यलाई सहयोग गर्नको लागि चाहिँ वडा कार्यालयले चाहिँ कस्तो भूमिका निभाइरहेको छ भन्ने सन्दर्भमा पनि आज चाहिँ हामी एउटा छोटो संवाद गर्ने चाहिँ हामी जमर्को गरिराखेका छौँ। र वडा नम्बर 10 चित्रबहादुर डाँगी निर्मल हुनुहुन्छ। हामी आज उहाँसँग हामी केही बेर कुराकानी गर्नेछौँ, त्यसपछि फेरि यहाँ नारायणपुरको वस्तुस्थिति पनि हामी चाहिँ प्रस्तुत गर्नेछौँ तपाईँहरूको माझमा। वडा अध्यक्षज्यू, हामी यो लकडाउन अपडेटमा छौँ यति बेला। हामी सप्तरङ्गी एचडी टेलिभिजनको यो प्रस्तुति हो यो लकडाउन अपडेट। हामी यो लकडाउन अपडेटमा छौँ र यति बेला हामी चाहिँ यो नारायणपुरमा चाहिँ हामी आइपुगेका छौँ। विशेष गरेर चाहिँ यो वडा नम्बर 10 को एउटा वस्तुस्थिति बुझ्नको लागि तपाईँलाई सर्वप्रथम त यो सप्तरङ्गी अपडेट लकडाउन अपडेटमा चाहिँ तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
यो सरकारले चाहिँ लकडाउन गर्यो, लकडाउनको चाहिँ एउटा आह्वान गर्यो। लकडाउनको आज हामी यो तेस्रो दिनमा छौँ र यो तेस्रो दिनमा आइपुग्दासम्म यो कम्तीमा यो वडा नम्बर 10 को एउटा समग्र वस्तुस्थिति चाहिँ के छ, यसलाई चाहिँ यो कति प्रभावकारी रूपमा चाहिँ अगाडि बढिराखेको छ, यसबारे केही प्रश्न पारिदिनुहुन्थ्यो कि?
धन्यवाद। अब यो लकडाउन राज्यले लगाएदेखि अब एउटा भयको त्रासको एउटा वातावरण त बन्यो, तर सुरु सुरुमा पहिलो दिन केही समस्याहरू आए। हाम्रो यहाँ जस्तै वडा कार्यालय, यहाँको प्रशासन, यहाँको स्वास्थ्य सेवा संस्थाबाट हामीले धेरैलाई यो विषयमा हताश नहुन र टोल टोलमा एउटा सजगता अपनाउन र बाहिरबाट आएका मानिसहरूलाई एउटा घर परिवारसँग अलिकति उसमा रहनलाई हामीले सजगता पनि वडा वडाबाट गराइसकेका छौँ। र हामीले जो हिजो बजारमा छित्रेर जो मानिसहरूको जमघट हुन्थ्यो त्यो विषयमा यहाँको प्रशासन सहित हामीहरूले सबैलाई एउटा सुरक्षित भएर बस्न आग्रह गऱ्यौँ र अहिले 2 दिन भयो एकदमै यहाँको सामान्य छ। र अब बाहिरबाट आएका मान्छेहरूको हामीले एउटा डाटा पनि टोल टोलमा टोलवासीहरूको सहयोगबाट
त्यहाँ चाहिँ हामी पुग्नेछौँ। अब जस्तो यो लकडाउनलाई एउटा प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनको लागि जस्तो आज हामी तेस्रो दिनमा आउँदाखेरि त एकदमै यसलाई प्रभावकारी रूपमा चाहिँ अगाडि बढेको चाहिँ हामीले चाहिँ पायौँ होइन। जस्तो कि पहिलो दिन हजुरहरूलाई कतिको सकस पर्यो, यहाँका उद्योग व्यवसायीहरू, उद्योगीहरू, व्यापारहरू होइन, पसलहरू चाहिँ एउटा बन्द गर्नुहोस्, यो लकडाउन एउटा लकडाउनलाई नै एउटा बुझाउनको लागि चाहिँ कतिको सकस परेको थियो?
पहिलो दिन हामीलाई समस्यै आएको थियो, किनभने मान्छेहरूले दैनिक उपयोग वस्तुहरू एउटा कुनै स्टक नगरेर एक्कासी लकडाउन गर्दा मान्छेहरू हताश भएर एउटा आफूले दैनिकी प्रयोग गर्ने चिजहरू एकदम घुइँचोहरू लगाएर किन्ने एउटा वातावरण बनेको थियो। तर उहाँहरूलाई हामीले आत्तिनु पर्दैन, यो व्यवस्थापन सबै राज्यबाट हुन्छ, तपाईँहरू यस्तो सर्टेजको अवस्था पनि यस क्षेत्रमा आउँदैन, अब यसरी एकदम हताश नहुनुहोस् भन्ने कुराहरू बुझाएर उहाँहरूलाई पछि हामीले एउटा निश्चित समय 6 देखि 9 बजेको समयमा जे जे लिनु छ, दिउँसो नहिँड्नुहोस्, 6 देखि 9 बजेको बिचमा एउटा के अरे लाम लागेर पनि नआउनुहोस् र दुई चारजना दुई चारजना भएर आफ्नो उपभोग्य चिजहरूलाई लैजानुहोस्, यसमा हतार नगर्नुहोस् भनेर हामीले उहाँहरूलाई सम्झाएका थियौँ। र अहिले त्यो वातावरण बनेको छ, प्रभावकारी रूपमा बनेको छ।
एकदमै प्रभावकारी रूपमा चाहिँ अगाडि बढेको छ। जस्तो कि यो वडा नम्बर 10 अलिकति ग्रामीण भेग पनि हो, विशेष गरेर यहाँका मानिसहरू भनौँ न एउटा परदेशिने विदेश जाने होइन, अझ विशेष गरेर इन्डिया होला या साउथ यो अन्य अन्य देशहरूमा चाहिँ होला, हो किन, त्यहाँ गएका मानिसहरू पनि एउटा अहिले भित्रिरहेको अवस्था पनि हुनसक्छ। एउटा यद्यपि सरकारले यति बेला राज्यले त्यसको तथ्याङ्क पनि मागिराखेको छ होइन, यो वडाले चाहिँ अब त्यो तथ्याङ्क राज्यलाई उपलब्ध गराउनको लागि चाहिँ कस्तो भूमिका चाहिँ निर्वाह गरिराखेको छ, तपाईँहरू त्यसमा कसरी लागिराख्नु भएको छ?
हामीले अघि नै पनि भन्यौँ, हामीले के गरेका छौँ भने हाम्रो यस वडामा 53वटा टोल संस्था गठन गरिएको छ र त्यो टोलको टोल समितिलाई हामीले आफ्नो आफ्नो टोलमा को कति कहाँबाट आएका छन् त्यो डाटा राख्नुहोस् र त्यहाँ कुनै समस्या पर्यो या समस्या देखियो भने हामीहरूलाई जानकारी गराउनुहोस् र त्यही किसिमको हामीहरूले उहाँहरूलाई व्यवस्थापन गरौँला र सम्बन्धित निकायमा हामीले आग्रह गरौँला भनेर डाटा तथ्याङ्क गर्नलाई हामीले उहाँहरूलाई भनेका छौँ र केही तथ्याङ्क पनि आइरहेको छ र आउने क्रम पनि छ। र अब कोही शङ्का लागेका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, शङ्का लाग्छ भने उहाँहरूलाई घरैमा पनि आफ्नो परिवारभन्दा अलि दूरी भएर अलि सेल्फ क्वारेन्टाइनमा बसेर र आफ्नो नियमित तपाईँको यो मास्कहरू या साबुन पानीले या नुन पानीले हातसात धुने र सेफमा बस्ने वातावरण बनाउनुहोस्।
बाहिर एउटा चाहिँ सेल्फ क्वारेन्टाइन होइन,
यदि उहाँहरूले मान्नु भएन, अटेर गरेमा कानुन पनि हामीले गुहार्नेछौँ भनेर पनि सजगता गराएका छौँ।
अलि जस्तो अहिलेसम्मको तथ्याङ्क चाहिँ सङ्कलन गरिरहँदाखेरि त्यस्तो जस्तो कि कोभिड-19बाट त्यसको सङ्क्रमण होइन बाट चाहिँ प्रभावित भएका त्यस्ता व्यक्तिहरू चाहिँ कोही भेटिनु भएको छ कि छैन यो वडामा तपाईँहरूको जानकारीमा आएअनुसार?
अहिलेसम्म हाम्रो यहाँ यस वडामा त्यस्तो जानकारी त आएको छैन, अहिलेसम्म त्यस्तो रोगले छोएको व्यक्ति भेटिएको भन्ने आएको छैन। बाहिरबाट भित्रिने सङ्ख्याभरि थुप्रै छ, तर अहिले त्यस्तो कुनै किसिमको देखिएको छैन। आज बिहान भर्खरै एक ठाउँ एउटा टोलमा एकजना के अरे जापानदेखि आउनुभएको रहेछ, उहाँको वरिपरि टोलमा एकजनालाई ज्वरो आइरहेछ भन्ने कुराहरू पाइएको थियो। उहाँलाई हामीले अब ज्वरो नपाउनुहोस् र ज्वरोको दबाई खानुहोस् एक दुई दिन, त्यसपछि फेरि त्यस्तो केही देखियो भने अगाडि बढाउँला भनेर भनिएको छ
उहाँलाई चाहिँ घरमा एउटा सेल्फ क्वारेन्टाइनमै हजुरहरूले चाहिँ एउटा रहन चाहिँ आग्रह गर्नुभयो।
र आग्रह गरेका छौँ हामीले।
वडा अध्यक्षज्यू, जस्तो कि अब आज हामी लकडाउनको यो तेस्रो दिनमा छौँ, यद्यपि अझै अब यो यही किसिमले नै एउटा जस्तो कि हाम्रो नेपालमै हेर्ने हो भने सङ्क्रमणको अवस्था जस्तो कि हिजोकै तुलनामा 3 देखि 4 एउटा बढ्दै गएको अवस्था पनि हो होइन, र ठाउँ ठाउँमा विभिन्न परीक्षणहरू पनि भइराखेका छन्, एउटा यसै गरी बाहिरबाट आएका मानिसहरूको एउटा खोजी पनि भइराखेको छ र यसै गरी अझ यो लकडाउनको समय बढ्दै जाने हो भनेपछि जस्तो कि अब मानिसहरूको लागि जस्तो खाद्यान्नमै केही समस्याहरू चाहिँ आउला अब होइन, जस्तो कि अब दैनिक उपभोग्य वस्तुहरूकै एउटा चाहिँ केही समस्यामा आउला। भोलि यहाँ काम गरेर खाने मजदुरहरू छन्, दिनभरि काम गरेर चाहिँ होइन साँझ र बिहानको चाहिँ गर्जो टार्ने मजदुरहरू पनि छ। अब तिनीहरूलाई चाहिँ अब यो वडाले चाहिँ अब कसरी चाहिँ एउटा सम्बोधन चाहिँ गर्ने हो, त्यो समस्यालाई चाहिँ कसरी सम्बोधन गर्ने हो, त्यस्तो केही योजना चाहिँ बनाउनु भएको छ?
हामीहरूले यस वडामा धेरैजसो त गाउँहरू ग्रामीण क्षेत्र नै पर्छ र यो एउटा बजार छ। अब यहाँ धेरैजसो जो लेबर गरेर काम गरेर खाने गाउँतिरैबाट आउने हुनुहुन्छ र केही मान्छे बाहिरबाट हुनुहुन्छ र अब दैनिकी उहाँहरूले काम गरेर दैनिकी एउटा आफ्नो रासन पानी तरकारीहरू किनेर खाने व्यक्ति पनि हुनुहुन्छ। र अब हामीले यसको विषयमा हाम्रो घोराही उपमहानगरपालिकासँग आग्रह गरिरहेका छौँ, एउटा खाद्यान्न चिजहरू फलफुल तरकारीहरू एउटा घुम्ती शिविर टोल टोलमा घुम्ती शिविर चलाइदिने, जस्तै आज चारवटा टोलमा छ भने भोलि चारवटा टोलमा गरेर भए पनि यसलाई व्यवस्थित गर्नेका लागि हामी पहल गरिरहेका छौँ र घोराही उपमहानगरपालिकालाई हामीले आग्रह गरिरहेका छौँ। यो अवश्य पनि अगाडि बढाउनेछौँ हामीले यो घुम्ती शिविर र यसलाई सहजता गराउने नै छौँ।
जस्तो अब हामीले अहिले हामी यहाँनिर कुरा गरिरहँदाखेरि चाहिँ यो संवाद गरिरहँदाखेरि यो नारायणपुर स्वास्थ्य चौकी पनि हामी अगाडि देखिराखेका छौँ। एउटा हाम्रो अनौपचारिक गफमा पनि अघि आयो, औषधिको चाहिँ सर्टेज हुन थाल्यो, मास्कको सर्टेज हुन थाल्यो, ग्लोभ्सकै सर्टेज हुन थाल्यो भन्ने कुरा पनि छन्। अब एउटा वडा अध्यक्षको हिसाबले अब त्यसलाई चाहिँ अब जुन त्यहाँ समस्या अभाव भइरहेछ त्यो अभावलाई चाहिँ एउटा परिपूर्ति गर्नको लागि अब तपाईँको भूमिका चाहिँ के रहन्छ?
अब हामीहरूको स्वास्थ्य चौकीहरूमा वडा स्तरीयबाट पनि हामीहरूले बजेटहरू छुट्याएका हुन्छौँ, त्यो बजेटबाट पनि औषधिहरू हाम्रो आइरहेको छ र अहिले यो चारैतिर बन्द भएको कारणले गर्दाखेरि औषधिको अभाव भएको हो र यसलाई हाम्रो घोराही उपमहानगरपालिका स्वास्थ्य शाखाबाट हामी पहल गरेर यसलाई अवश्य पनि छिटोभन्दा छिटो कताबाट हुन्छ, यहाँ जति उपलब्ध हुन्थ्यो यहाँ स्वास्थ्य चौकीमा दबाईहरू त्यसलाई छिटोभन्दा छिटो हामीले मगाउने छौँ र यसलाई सहजता के अरे बनाउने छौँ भन्ने मेरो भनाइ राख्दछु।
हस् त, धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि नमस्कार।
दर्शकवृन्द, यति बेला हामी चाहिँ यो सप्तरङ्गी एचडी टेलिभिजनको यो लकडाउन अपडेटमा छौँ। हामी अघि पनि भनिसक्यौँ, आज हामी यो लकडाउन अपडेटको यो तेस्रो दिनमा हामी घोराही उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरमा छौँ हामी यति बेला। र यति बेला हामी चाहिँ नारायणपुर यो इलाका प्रहरी कार्यालय तपाईँले देखिराख्नु भएको छ, यतातिर हामी यहाँनिर छौँ र यहाँको इन्चार्ज हुनुहुन्छ बीबी सुनार हुनुहुन्छ। र यो लकडाउन सरकारले चाहिँ जुन लकडाउन घोषणा गर्यो, लकडाउनको एउटा निर्देशन दियो, त्यसपछि चाहिँ यो सवारी साधनहरूको आवागमनलाई चाहिँ एउटा नियन्त्रणमा लिन, यसलाई चाहिँ रोक्न, यसलाई व्यवस्थित गर्न निकै चुनौती पनि थियो। र यहाँको सन्दर्भमा चाहिँ के कति चुनौतीहरू चाहिँ देखा परेर अहिलेसम्म के कस्ता समस्याहरू देखिराखेका छन् र यसलाई चाहिँ सुरक्षाकर्मीले चाहिँ कसरी चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ भन्ने सन्दर्भको चाहिँ हामी केही छोटो एउटा संवाद गर्न खोजिराखेका छौँ र हामी त्यो संवाद गर्न गइराखेका छौँ यति बेला। र बीबी सुनारजी हुनुहुन्छ, तपाईँलाई स्वागत छ कार्यक्रम सप्तरङ्गी को यो लकडाउन अपडेटमा चाहिँ तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
जस्तो कि आज हामी लकडाउनको यो तेस्रो दिनमा छौँ, तेस्रो दिनमा आइरहँदाखेरि यो सवारी साधनहरूको आवागमनलाई चाहिँ एउटा रोक्नको लागि तपाईँहरूलाई कतिको एउटा यो सकस परिराखेको छ?
खासै अहिलेभन्दा यो जुन लकडाउन सुरु भयो त्यति बेला पहिलो दिनमा चाहिँ अलिकता गाह्रो भयो सर।
हजुर हजुर
त्यो जनताहरूलाई पनि त्यति अब लकडाउन भनेको पनि त्यति बुझ्न नसकेको हुनसक्छ।
हजुर।
अब त्यति बेला नै हामीले पहिलो दिन अलिकति गाह्रो भयो सर। हामीले धेरै बाइकहरू पनि राखेका छौँ।
जस्तो कि यो लकडाउनको जुन पहिलो दिन अलिकति सकस भयो भनेर हजुरले भनिरहँदाखेरि चाहिँ जस्तो कस्तो थियो, यो नबुझेर चाहिँ गाडी चलाइरहेकाहरू चाहिँ को एउटा जमात बढी थियो या काम विशेषले चाहिँ गाडी चलाइरहेको एउटा जमात बढी थियो या अलिकति अटेरी गरेर चाहिँ बन्दको बेला चलाइन्छ नि गाडी, त्यसरी चलाउनेहरूको जमात बढी थियो त?
त्यसो अटेर भन्दा पनि सर अब काम त्यति अटेर हामीले गरेका मान्छेहरूलाई फेला पारेनौँ र लकडाउनको बारेमा त्यति कोही त अब बुझेको मान्छेहरूले पासहरू लिएर आफ्नो आइडेन्टिटी कार्डहरू यो स्वास्थ्य कर्मीहरूले लिएर हिँड्ने गर्नुभयो।
हजुर
त्यो बिचमा स्थानीयहरू अलि साइडतिरको मान्छेहरूले त्यति नबुझ्या हुनाले ल्याएर उहाँलाई बाइक यहाँ राखेर अनि उहाँलाई सम्झाएर तपाईँको घरमा रहनु र यहाँ रहनुमा कुनै फरक छैन, तपाईँले घरमा लिएर पनि चलाउन पाउनु हुँदैन र यहाँ ल्याएर राख्दाखेरि पनि सुरक्षित नै हुन्छ।
छैन।
र जब यो नेपाल सरकारले 18 गतेसम्म अहिले आह्वान गरेको छ त्यस पश्चात तपाईँले आफ्नो सामान सुरक्षित लिनुहुन्छ भनेर राखेको छ।
हजुर
र अब त्यो दिनदेखि अब हामीले अहिले यो बिहानमा माइकिङ गर्दै जिल्ला प्रहरी कार्यालयबाट निकालेको सूचना अनुसार हामीले सबैलाई चाहिँ यो जनचेतनामूलक कार्यक्रमहरू बिहान फर्स्ट आवरमा, त्यसपछि 10 बजे र अब बेलुका 4 बजीतिर गएर दिनमा 3 पटक 4 पटक हामीले प्रशिक्षण गरेर हामीले अहिले सहज भएको छ।
हजुर।
त्यसको साथ
मतलब कि एउटा यो जनचेतनाका लागि चाहिँ त्यस्तो आह्वान चाहिँ तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ होइन? जस्तो हामी देखिराखेका छौँ यहाँनिर जस्तो एउटा टिप्पर छ, त्यसै गरी चाहिँ साना सवारी साधनहरू मोटरसाइकलहरू पनि त छ होइन? त्यसै गरी टिप्परहरू, ठुला सवारी साधनदेखि लिएर साना सवारी साधनहरू चाहिँ यहाँ यो लकडाउनको समयमा चाहिँ आवागमन गर्दाखेरि तपाईँहरूले नियन्त्रणमा लिएका छन्। अब यसको लागि यो अब यसलाई यो जुन यो गाडी धनीहरू छ उहाँहरूलाई चाहिँ बुझाउनको लागि चाहिँ होइन, यो हामी यो लकडाउन यो खुल्ने समय नै हामी हेर्नुपर्ने हो, यसको प्रक्रिया चाहिँ के छ अब?
यसको प्रयास लकडाउनको अब अवज्ञा भनौँ कि अथवा नबुझेर भनौँ, उहाँलाई सम्झने कुरा भइरहेछ। हामीले यो 3 दिन, आज 3 दिन भयो, 3 दिनमा यो टिप्पर बाइकहरू धेरै राखेका छौँ। यो बेलुका हामीले बिहान 6 बजीदेखि 10 बजीसम्म, त्यो 10 बजीदेखि बेलुका 6 बजीसम्म कतिवटा हामीले बाइक राख्यौँ, कतिवटा टिप्पर, कतिवटा सवारी साधनहरू हामीले राख्यौँ, हाम्रो नियन्त्रणमा राख्यौँ भन्ने हामीले मचुर कार्यालय तालुका कार्यालयमा जाहेर गर्ने गरेका छौँ।
हजुर हजुर।
र अब अर्को आदेश नआएसम्म नछोड्ने भन्ने को भा हुनाले आदेशलाई हामीले फलो गरिरहेका छौँ सर।
एउटा आदेशलाई चाहिँ हामीले प्रतीक्षा गरिराखेका छौँ।
वहाँबाट आदेश आयो भने यो हाम्रो यो अहिले बन्दको जुन कार्यक्रम छ यो कार्यक्रम सिद्धिएपछि सम्बन्धित व्यक्तिलाई सबसुल बुझाउने छ सर।
जस्तो कि यो लकडाउनको समयमा बजार पनि प्रायः यो सुनसान छ, सबै ठप्प छ होइन? यो दिन रात लगभग लगभग उस्तै उस्तै एउटा चाहिँ यहाँ देखिराखेको छ। यति बेला चाहिँ जस्तो एउटा अर्को डर भनेको एउटा चोरीको डर पनि हो होइन? जस्तो कि यो बजार एरिया होस् या त यो अलिकति सुरक्षामा त्यस्तो एउटा चुनौती आउने र यो चोरीको घटनाहरू घट्ने त्यस्तो कुनै सम्भावना या त्यस्ता घटनाहरू चाहिँ घटेका छ कि छैन?
योभन्दा पहिला फाटाफुट हुन्थ्यो। यो जब यो लकडाउन सुरु भयो र यसमा हामीले यो बजार क्षेत्र, बजार एरियामा मात्रै नभएर मैले यो गल्ली गल्ली बिचमा यो हापुर जाने बाटो, यता कोठे जाने यो सडक खण्ड, यो जलौडा चौकी जुन हाम्रो एरियाहरू छ सर, यो गाउँ गाउँमा गएर मैले चाहिँ यो सचेतनाका सँगै अब त्यो चोरी डकैती सम्बन्धी पनि मैले त्यो के अरे सबैलाई सूचना सम्प्रेषण गर्ने, त्यो सँगसँगै कसैले फाइदा लुट्न है फेरि यो यसको यो जुन लकडाउन छ, हामी एउटा महामारी कोरोनाको महामारीमा छौँ, यसको फाइदा लुट्ने व्यक्तिहरू कोही हुन सक्छन्, त्यसमा पनि तपाईँहरू सजग हुनुहोला भनेर मैले चाहिँ त्यो खालको आह्वान पनि गरिरहेको छु।
हजुर, सूचना चाहिँ सम्प्रेषण। हजुर, हो हो।
त्यस्तो छैन अहिलेसम्म, त्यस्तो खालको छैन, एकदम सामान्य छ सर.
ल हस्, धन्यवाद हजुरलाई।
Thank you sir.